मन ज्यादै चञ्चल हुन्छ, यसलाई जित्नु कठिन छ। यसलाई जित्ने जीवनमा होस् या व्यवसाय दुवैमा विजेता अथवा सफल हुने गर्छ। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म कुइल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि आजको यो श्रृङ्खलामा मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषय लिएर आइसकेको छु। आशा छ अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ आज मैले दुईवटा पुस्तक, जहाँ the richest man in बेबिलोनको कुराहरू लेखेको छु भने अर्को छ त्यो the art of money गेटिङका कुराहरू मैले तपाईँहरूसँग सेयर गरिसकेको छु। यो आर्ट अफ जुन मनी गेटिङभित्र के छन् त्यो सिद्धान्तहरू छन् र यो दुईटा पुस्तकको एउटै सारमा मैले 20वटा संयुक्त रूपमा धन सूत्र अथवा जुन प्र्याक्टिकल फर्मुला चाहिँ तपाईँहरूसँग मैले सेयर गर्दैछु। आजको यो श्रृङ्खलाको अन्तिमसम्म रहेर मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है, सबैमा सेयर गरिदिनु होला। र आजको यो श्रृङ्खलामा मैले दुईवटा पुस्तकबाट पाएका अत्यन्तै महत्त्वपूर्ण सिद्धान्त तपाईँहरूसँग सेयर गर्दैछु। मैले त्यो दुवै पुस्तकको सारलाई एकै सिस्टममा चाहिँ केही कुराहरू मैले जोड्न खोजिराखेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ उस्तै प्रतिक्रिया चाहिँ दिनुहुनेछ। मैले पाएको कुरा बेबिलोन भिएस होइन मनी गेटिङका कुरा 20वटा संयुक्त फर्मुला चाहिँ के छन् त, यो तपाईँहरूसँग मैले सेयर गर्दैछु। मनी गेटिङ अथवा बेबिलोनमा के छ भन्दा पे your self first छ भने मनी गेटिङमा चाहिँ मितव्ययी बन भनेको छ। उस्ता उस्तै कुराहरू हो, जस्तै आम्दानीको कम्तीमा 10% बचत गर भनेको छ। यो सत्य कुरा हो, किनभने जुनसुकै व्यक्तिले पनि कमाउँछ, कमाएर आफ्नो 10% कहिले पनि उसले बचत गर्नको लागि रेडी हुँदैन। ऊ कहिले पनि बचत गर्छु भनेर जाँदैन भने त त्यो कुरा त्यो तपाईँ हामीभित्र पनि लागू हुन सक्छ। त्यसो भएको हुनाले बेबिलोनमा के भनेको छ भन्दा पे your first, पहिला चाहिँ आफूलाई चाहिँ के गरेर देऊ भनेको छ भने मनी गेटिङमा के छ त भन्दा मितव्ययी बन होइन, उता पनि खर्च गर यता पनि राख भनेको छ। भने नम्बर 2 मा छ खर्च आम्दानीभन्दा कम राख भनेको छ। यो दुवै मुख्यको मुख्य आधार पनि यही हो कि जुन खर्च र आम्दानीलाई चाहिँ के गर भनेको छ भन्दाखेरि कम गरिराख अरे क्या। खर्च कति छ त्यो अनुसारको आम्दानी पनि गर, आम्दानी अनुसारको खर्च गर क्या। खर्च आम्दानीभन्दा कम राख, जति आम्दानी गरेको मानव 20 रुपियाँ गरेको छ 20 रुपियाँ खर्च गर भनेको छैन। यहाँ 20 रुपियाँ यदि बचाउनु जो के अरे कमाउनु भएको छ भने 5 रुपियाँ मात्रै खर्च गर भनेको छ। मतलब दुवै पुस्तकको आधार चाहिँ के हो भने यही हो कि जब दुवै पुस्तकको आधारमा यही लेखेको छ खर्च कम गर र खर्च आम्दानी अनुसारको कम गर भनेको छ। भने त्यसै गरी नम्बर 3 मा मैले तपाईँलाई भन्दैछु बचतलाई लगानीमा लगाउ गरेका। जति पनि पैसा हुन्छ जति पनि छ त्यो बचतलाई चाहिँ राख नराख, सिरानीभित्र नराख अथवा त्यो गोजीमा नराख, खल्तीमा नराखिराख, हो गजब परेर पैसा छ भनेर चाहिँ नगर भनेको, त्यो अरू ठाउँमा लगाइहाल अरे क्या। त्यो पैसा के गर्छ त भन्दा त्यसले चाहिँ पैसा कमाउन सिकाउँछ अथवा त्यो पैसाले पैसा तान्छ भनेको छ क्या। त्यो पैसा तान्नको लागि रेडी भइदिन्छ भनेको छ। त्यसो भएको हुनाले बचतलाई चाहिँ के गर्ने त भन्दा लगानीमा लगाइहाल्ने, कति बचत भएको छ त्यसलाई स्वाट्टै लगानीमा लगाइहाल्ने। त्यसो गरियो भने अवश्य पनि राम्रो हुन्छ भनेको छ। र त्यसै गरी बुझ्दै नबुझी लगानी नगर भनेको छ। यो दुईटी पुस्तकमा पाएको कुरा यहाँनिर छ कि बुझ्दै नबुझी लगानी गर्दा के हुन्छ त भन्दाखेरि हामीले धन जोगाउने वृद्धि चाहिन्छ, बुद्धि चाहिन्छ होइन। बुझेर मात्रै लगानी गर्यो भने के हुन्छ, त्यो जोगाउन सकिन्छ नि, यदि आफूलाई घाटा हुने कुरामा त राख्दैन हो। त्यसो भएको हुनाले बुद्धि चाहिन्छ भनेको छ। र त्यसै गरी नम्बर 5 मा ऋण सकेसम्म ऋणबाट चाहिँ हामी के गर्ने त भन्दा टाढा बस्ने भन्छ। किन त भन्दा सकेसम्म टाढा बस्न सक्यो भने ऋण लिनुभन्दा नलिनु राम्रो। आर्थिक स्वतन्त्रताको यो पहिलो शर्त पनि हो। कहिले पनि कसैसँग ऋण लिएको छ भने उसँग झुक्नै पर्छ तपाईँ हामी, ए हामी सक्दैन कि होइन, यसो हुन्छ कि उसो हुन्छ कि, हामीले चाहिँ सकेसम्म हामी के गर्छौँ त्योबाट टाढा नबस्दाखेरि स्वतन्त्रता हुन पाउँदैनौँ, अर्को व्यक्तिबाट हामी त्यो कब्जामा रहिरहन्छौँ कि। त्यसो भएको हुनाले आर्थिक स्वतन्त्रताका लागि हामीले यो कुराहरू गर्नै पर्छ भने त्यसै गरी सही पेसा रोज भनेको चाहिँ यो दुईटा बुकमै यही कुरा छ, लगभग लगभग उस्तै उस्तै कुरा छ। सही काम रोज भनेको सही पेसा एउटा बुकले भन्छ भने एउटा सही काम रोज भनेको छ क्या। त्यसो भयो भने कमाउने क्षमता चाहिँ यहीँबाट बढ्छ भनेको छ। किन त भन्दा जब तपाईमा सही पेसा छ कि छैन, मैले अघिल्लो श्रृङ्खलामा मैले के भनेको थिएँ भने यदि कुनै बिउ माटोमा राम्रोसँग उमार्नको लागि माटो राम्रो छ भने त्यहाँ प्रशस्त फल्न सक्छ, तर त्यही बिउ ढुङ्गामा राखियो भने त्यो कहिले पनि उम्रदैन। कारण यही हो। त्यसो भएको हुनाले हामीले कस्तो ठाउँमा त्यो काम गरिराखेका छौँ अथवा कस्तो ठाउँमा आफूले आफूलाई लगानी गरिराखेका छौँ, यो कुरा चाहिँ एकदम चिन्न जरुरी छ र कमाउने क्षमता त्यहीँबाट बढ्ने गर्छ भनेको छ। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले यो कुरा चाहिँ यसरी बोलिरहँदा, यसरी भनिरहँदाखेरि एउटै लक्ष्यमा फोकस गर्ने भनेको छ यो पुस्तकमा पनि। किन त भन्दा एउटै लक्ष्यमा कसरी फोकस गर्ने अथवा कसरी फोकस हुने त, यो कुरा चाहिँ रहेको छ कि सही पेसा अथवा सही पेसाले नै त्यहाँसम्म पुर्याउने एक खालको वातावरण मिलाउँछ। हेर्नुहोस्, एउटै लक्ष्यमा फोकस गर्यो भने कहाँ पुग्ने हो त? त्यो फोकसका साथ गइन्छ नि। एउटा हाते लेन्स पनि फोकसका साथ गयो भने राम्रो, अथवा धनुष हामीले कतै हान्यौँ भने चरालाई अथवा त्यो धनुष चाहिँ हान्नको लागि हामीले सिधा उसको तिखो बाँध्छ भने ऊ त्यहाँ पुग्छ, तर त्यही धनुष नै भाङ्गिएको छ अथवा फुटेको छ भने त्यो धनुष सही ठाउँमा जान सक्दैन भनेर यो कुराहरू हामीले जान्नुपर्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि फोकस गरेर बारम्बार दिशा बदल्दा धन आउँदैन भनेको छ। यो दुवैवटा पुस्तकबाट मैले पाएको कुरा तपाईँहरूसँग कम्पेयरिङ गर्दै भन्दैछु। हेर्नुहोस्, आफ्नो सिप र मूल्य बढाऊ भनेको छ। किनभने जति सकिन्छ परिस्थिति अनुकूल आफू पनि के गरौँ त भन्दा अपडेट हौँ, अपडेट हुँदै हुँदै जाउँ, अपडेट भइयो भने पक्कै पनि अगाडि बढ्न सकिन्छ भनेको छ। त्यसो भएको हुनाले तिमी महँगो भयो भने आम्दानी बढ्ने गर्छ। हेर्नुहोस्, आफू भ्यालुएबल बन्नु पर्यो नि त, आफ्नो मूल्य आफूले राख्नु पर्यो त, राखिएन भने कहाँ हुन्छ र? त्यसो भएको हुनाले आफ्नो सिप र मूल्य बढाउनका लागि महँगो चाहिँ हुनुपर्छ, आफू मूल्यवान बन्नुपर्छ भनेको छ। त्यसै गरी नम्बर 9 मैले तपाईँहरूसँग भन्दैछु, मेहनतले दैनिक बानी बनाउने। मेहनतलाई हेर्नुहोस्, लक होइन ह्याबिटका कुराहरूलाई चाहिँ हामीले ध्यान दिने। ए भाग्यले दिन्छ कि लकले पर्छ कि भन्छौँ नि हामी, तर त्यसो होइन। हामी दैनिक मेहनत गर्ने बानी बस्छ। बानी यस्तो होस् कि निरन्तर रूपमा चल्दा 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 त्यो ठाउँसम्म पुगोस् के। त्यो मेहनतले चाहिँ के गरोस् भन्दा यति धेरै सफलता पाओस् कि त्यो भाग्य होइन, मेहनतले नै आफै त्यो सफलता प्राप्त गर्ने खालको वातावरण मिल्ने गर्छ। हेर्नुहोस्, त्यसै गरी समयको सही सदुपयोग गर अथवा उपयोग गर भनेको छ। भन्न खोजेको कुरा के हो भने समयको उपयोग कसरी गर्ने, टाइम बराबर मनी। I हेर्नुहोस् है, समय बराबर पैसाको कसरी ध्यान दिने भनेको छ यो पुस्तकमा पाएको कुराहरू। The richest man in Babylon भित्र र त्यसै गरी the art of money getting फर्मुलाभित्रको यो अत्यन्तै महत्त्वपूर्ण कुरा मैले तपाईँहरूसँग सेयर गरेँ। समयको सही सदुपयोग गर, सही उपयोग गर, अनि मात्रै तिमी भनेको जस्तो हुन्छौ, भनेको जस्तो काममा अगाडि बढ्छौ भनेको छ क्या। हो, त्यसो भएको हुनाले हामीले यसरी बुझ्नुपर्छ। र सानो रकमलाई पनि सम्मान गर भनेको छ यो दुईवटा पुस्तकमा। यो दुईवटा पुस्तकमा सानो रकमलाई पनि के गर त, सम्मान गर भनेको छ। सानो बचत ठुलो धन रे क्या। किनभने त्यो कुनै पनि कुरा एकैचोटि हुँदैन। हामी पनि आज यो ठाउँमा आउनुको पछाडिको कारण यही त हो नि। सानो एउटा बच्चा थियो, त्यो बच्चाबाट हुर्किँदै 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 आज यो ठाउँसम्म आइयो, यो स्थानसम्म आइयो। यो स्थानसम्म आउनुको लागि त हामीलाई एकैचोटि त्यसरी आएको होइन नि त। एउटा बिरुवा पनि त एक दिन, दुई दिन, तिन दिन गरेर त्यो माथि रहन सक्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले सानो बचत नै ठुलो धन हुने गर्छ। नम्बर 12 आफ्नो प्रतिष्ठा बनाऊ। आफू को हो त, आफूले गर्नुपर्ने के, विश्वासले अवसर ल्याउने भएको हुनाले आफ्नो प्रतिष्ठा बनाउनुपर्छ, आफ्नो इज्जत जोगाउनुपर्छ, आफू कुन स्थानमा छ, आफ्नो हाइट कहाँ, आफ्नो वेट कहाँ हो, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। र नम्बर 13 धैर्य राख भनेको छ। छिटो धनी बन्न खोज्नु हुँदैन है। लङ टर्म थिङ्किङका कुरालाई यहाँ ध्यान दिने। लङ टर्म थिङ्किङका कुरालाई जबसम्म ध्यान दियौ नि अनि मात्रै चिज हुन्छ। एकै रातमा, एकै छिनमा, एकैचोटिको चिज राम्रो हुँदैन। कुनै पनि खानालाई हेर्न सकिन्छ, ठुलो आगोबाट एकैचोटि पाक्दैन नि, पाक्ने भने बिस्तारै पाक्ने हो नि। त्यसो भएको हुनाले धनी छिटो बन्न खोज्नु हुँदैन, धैर्य राख्नुपर्छ, धीरतापूर्वक लाग्नुपर्छ, अनि मात्रै हामी केही गर्न सक्छौँ। नम्बर 14 घर स्थिर सम्पत्ति बनाउने लक्ष्य राख। किनभने जब तपाईँले घर र स्थिर सम्पत्ति बनाउने लक्ष्य राख्छौ, फाइनेन्सियल स्टेबिलिटीलाई हामीले ध्यान दिनुपर्छ जहिले पनि। किनभने घर र स्थिर सम्पत्ति बनाइयो भने त्यो भोलि कुनै न कुनै क्षेत्रमा काम लाग्छ, त्यो कुनै न कुनै चिजमा काम लाग्दै अगाडि बढ्ने गर्छ। त्यसो भएको हुनाले फाइनेन्सियल स्टेबिलिटीलाई ध्यान दिनुपर्छ। भने नम्बर 15 भविष्यका लागि सुरक्षा कोष बनाऊ। यहाँ छ, भविष्यका लागि सुरक्षा कोष कसरी बनाउने त? बुढेसकाल प्लस परिवारलाई। किनभने जब जब बुढेसकाल लाग्छ, हामीलाई अहिले पावर छ नि, हामीसँग जस्तो जे पनि गरौँ भन्ने छ नि, त्यो चाहिँ के गर्छ भन्दा भविष्यको लागि काम गर्ने हुन्छ। त्यसो भएको हुनाले फाइनेन्सियल स्टेबिलिटीलाई चाहिँ एकदम ध्यान दिने कोसिस गरौँ, अनि मात्रै अगाडि बढ्न सकिन्छ। र अनि मात्रै यो कुरालाई ध्यान दिँदै गयौँ भने यो दुईवटा बुकबाट पाएको कुरा मैले तपाईँहरूसँग सेयर गर्दैछु। त्यसै गरी सही मानिसकोसँग सल्लाह लिऊ भनेको छ। यो दुईवटै पुस्तकबाट मैले तपाईँहरूसँग भन्नुपर्छ। यो दुईवटै पुस्तकबाट कसरी भएको छ भन्दाखेरि यसमा चाहिँ के भनेको छ भन्दाखेरि सही मान्छेसँग सल्लाह ल्याऊ, एक्सपोर्ट ओन्ली भनेको छ क्या। यहाँनिर एक्सपोर्ट व्यक्तित्वहरूसँग बस्दै गर्दाखेरि उनीहरूसँग धेरै कुरा पाइन्छ, धेरै कुरा सिकिन्छ भनेको छ। त्यसै गरी अवसर आउँदा तुरुन्त काम बन्द गर्ने, किन त भन्दा अवसर आउँछ नि त, त्यो बेला के गर्ने? काम गर, तुरुन्त काम गर। अवसर जब आउँछ त्यो बेला एक्सन टेकर अर्नको लागि तयार हो, कमाउनको लागि तयार हो भनेको छ। त्यसो भएको हुनाले जहिले पनि आम्दानीका स्रोतहरू बढाऊ। त्यसै गरी आम्दानीका स्रोतहरू के के छन् त्यो मल्टिपल इन्कमका बारेमा सोच्ने बानीको विकास। आम्दानीमा के छ त, स्रोत कसरी बढाउन सकिन्छ, यो कुरा एकदम ध्यान दिउँ भने 19औं नम्बरमा अनुशासनलाई जीवनशैली बनाऊ। जब जब अनुशासित छैन त्यो जीवनशैली बन्न सक्दैन। त्यसो भएको हुनाले इमोसन होइन, सिस्टममा जाने, रिसाएर हुँदैन नि, रिस उठाएर ए यसो भन्यो भने त्यो सिस्टमबाट जाने। जति जति सिस्टमबाट जानुहुन्छ नि यो संसारमा त्यही मान्छे मात्रै सफल हुन्छ। सिस्टमभन्दा बाहिरबाट गइयो भने एकैछिन जान्छ, एकैछिन जान्छ, हुरुक्क हुन्छ। र अन्तिममा मैले तपाईँहरूसँग भन्नुपर्छ कमाएको धन जोगाउन सिक भनेको छ। यो दुईवटा बुकमा मैले तपाईँहरूसँग भने यो दुईवटा बुकमा कमाएको धनहरू जोगाउन सिक भनेको छ। त्यसो भएको हुनाले यो दुईवटा बुकमा पाएको कुराहरू मैले तपाईँहरूसँग सेयर गरेँ भने छोटोमा मैले तपाईँहरूसँग भन्नुपर्छ बेबी लोन मनी गेटिङ र सेभिङ एन्ड इन्भेस्टिङ सिस्टम वर्कका कुराहरूलाई र क्यारेक्टरका कुराहरूलाई, रिपब्लिजनका कुराहरूलाई ध्यान दिएको छ भने long term wealth active earning mindset बनाउँछ यसले। फाइनेन्सियल प्लानिङहरू, करियर र जुन डिसिप्लिनमा फोकस राख्छ हेर्नुहोस्। त्यसो भएको हुनाले बेबी लोनले के भन्छ त भन्दा यो बुकले के भन्छ, पैसा बढाउने विज्ञान भन्छ भने मनी गेटिङले के भन्छ, पैसा कमाउने कला भन्छ। त्यसो भएको हुनाले अन्तिममा मैले तपाईँहरूसँग भन्नै पर्छ जाँदा जाँदै कि संयुक्त सूत्र के हो भने यिनीहरूको, यदि धनी बन्न चाहन्छौ भने कमाऊ, स्किल र फोकसका साथ जाऊ, बचाऊ 10% मात्रै, बढाऊ इन्भेस्टका कुराहरूलाई एकदम ध्यान दिऊ, जोगाऊ, अगाडि बढ भनेको छ, दोहोऱ्याउ डिसिप्लिनलाई हो। यति कुरा भन्दै आजको यो श्रृङ्खला कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता। हवस्, नमस्कार, धन्यवाद।